पोलाइटनेस। पोलाइटनेस चिज भन्ने यस्तो चिज हो जुन चाहिँ तपाईँले जबमा होस्, बिजनेसमा होस् या जुनसुकै सेक्टरमा जानुहोस् तपाईँलाई धेरै काम लाग्नेछ र जुन चाहिँ यो बिजनेसमा त झन् धेरै काम लाग्ने गर्छ। र भनिन्छ नि बिजनेसमा कुनै सामान बेच्ने र किन्ने मात्रै होइन, बिजनेसमा एउटा राम्रो रिलेसनसिप चाहिँ चाहिने गर्छ र एउटा रिलेसनसिप र एउटा राम्रो सम्बन्ध भयो भने तपाईँको सम्बन्ध बनाउनको लागि सबैभन्दा पहिले तपाईँलाई विनम्रता चाहिँ चाहिन्छ अथवा पोलाइटनेस चाहिने गर्छ। र पोलाइटनेसको लागि सबैभन्दा पहिले चाहिँ पोलाइटनेस एकदमै राम्रो हुनुपर्ने हुन्छ। र एउटा फर्स्ट नम्बरमा रहेको छ पोलाइटनेसमा एउटा विश्वास बन्ने गर्छ। तपाईँभित्र एउटा राम्रो पोलाइटनेस छ, एउटा विनम्रता छ भने तपाईँमा एउटा विश्वास बढ्दै जान्छ। किन विश्वास बढ्दै जान्छ भन्दाखेरि तपाईँ जब पोलाइट भएर बोल्न थाल्नुहुन्छ आफ्नो ग्राहकहरू, आफ्नो पार्टनरहरूसँग होइन, त्यति बेला चाहिँ तपाईँमा एउटा राम्रो विश्वास चाहिँ डेभलप हुँदै जाने गर्छ। र भनिन्छ नि विश्वास बिना कुनै पनि बिजनेसमा लामो समयसम्म टिक्दैन। त्यस कारणले गर्दा तपाईँलाई विश्वास बढाउनको लागि एउटा पोलाइटनेस भन्ने चिज चाहिँ चाहिने गर्छ। र 2 नम्बरमा रहेको छ ग्राहकहरू टिक्ने गर्छन्। भनिन्छ नि तपाईँभित्र एउटा राम्रो पोलाइटनेस क्वालिटी छ भने तपाईँको जति पनि ग्राहकहरू हुनुहुन्छ उहाँहरू बिस्तारै टिक्दै जानुहुनेछ। किनकि तपाईँभित्र एउटा राम्रो पोलाइटनेस भएन भने तपाईँको ग्राहकहरू अर्कोचोटि आउँदैन। त्यस कारणले गर्दा एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ यो पोलाइटनेस भन्ने। र भनिन्छ नि मानिसहरूले अथवा ग्राहकहरूले सामान भन्दा पनि तपाईँको व्यवहार याद भइरहन्छ हेर्नुहोस्। किनकि यस्तो चिज हो पोलाइटनेस भनेको, तपाईँको व्यवहार चाहिँ सबैभन्दा पहिले पोलाइटनेसबाट चाहिँ डेभलप हुने गर्छ। मान्छेहरूले अथवा ग्राहकहरूले तपाईँको सामानलाई भन्दा पनि तपाईँको व्यवहारलाई चाहिँ एकदमै प्रायोरिटी दिइरहेको हुन्छन्। एउटा राम्रो व्यवहार बनाउनको लागि तपाईँभित्र फेरि फेरि एउटा राम्रो तपाईँमा चाहिँ ग्राहकहरू फेरि फर्की फर्की चाहिँ तपाईँको पसलमा, तपाईँको बिजनेसमा आइरहनु हुनेछ र अरूलाई पनि रिकमेन्डेड गर्नुहुनेछ। र तेस्रो नम्बरमा रहेको छ कन्फ्लिक्ट चाहिँ सजिलै समाधान हुने गर्छ। जस्तै तपाईँभित्र एउटा राम्रो पोलाइटनेसको एउटा क्वालिटी छ भने बिजनेसमा ठुला ठुला समस्याहरू पनि बिस्तारै बिस्तारै सल्भ हुँदै जाने गर्छ र पोलाइट भाषा प्रयोग गर्दा ठुला विवादहरू पनि तिनीहरू बिस्तारै बिस्तारै सल्भ हुँदै जाने गर्छ। र चौथो नम्बरमा रहेको छ प्रोफेसनल इमेज बन्ने गर्छ। तपाईँमा एउटा राम्रो विनम्रता अथवा पोलाइटनेस छ भने तपाईँभित्र एउटा म्याच्युरिटी अथवा प्रोफेसनल इमेज चाहिँ डेभलप हुने गर्छ र जुन कि तपाईँलाई चाहिँ एकदमै काम लाग्ने गर्छ। र तपाईँको प्रोफेसनल बनाउनको लागि तपाईँलाई एउटा विनम्रता व्यवहार चाहिँ चाहिने गर्छ, जुन चाहिँ त्यो विनम्रता अथवा त्यो पोलाइटबाट स्टार्टिङ हुने गर्छ। र पाँचौँ नम्बरमा रहेको छ टिमवर्क बलियो बन्ने गर्छ। तपाईँ टिमभित्र पनि एउटा पोलाइट कम्युनिकेसन भयो भने मोटिभेसन बढ्ने गर्छ र यदि तपाईँको टिममा मिसअन्डरस्ट्यान्डिङ घट्छ, मिसअन्डरस्ट्यान्डिङ पनि घट्ने गर्छ। किनकि तपाईँले एउटा राम्रो पोलाइटनेस डेभलप गर्नुभयो भने तपाईँको टिमभित्र जति पनि मिसअन्डरस्ट्यान्डिङ हुन्छ तिनीहरू बिस्तारै बिस्तारै घट्दै जाने गर्छ र तपाईँको टिम एकदमै स्ट्रङ बन्ने गर्छ र काममा चाहिँ एकदमै राम्रो क्वालिटी हुने गर्छ। र नम्बर सिक्समा रहेको छ एउटा लङ टर्म सक्सेसको आधार पनि हो एउटा पोलाइटनेस भनेको चाहिँ। किनकि भनिन्छ नि आज कठोर बोलीले एउटा सानो फाइदा होला, एउटा जस्तै कठोर बोलीले एउटा सानो एउटा फाइदा होला, तर विनम्रता अथवा तपाईँको पोलाइटनेसले एउटा दीर्घकालीन सफलता चाहिँ दिलाउने गर्छ। यी छवटा कुरा चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ। र निष्कर्षमा म के भन्न चाहन्छु अथवा लास्टमा के भन्न चाहन्छु भन्दाखेरि बिजनेसमा कडा दिमाग अथवा स्ट्रेटेजी चाहिन्छ। बिजनेसमा कडा दिमाग र स्ट्रेटेजी चाहिन्छ, तर विनम्र बोली अथवा पोलाइटनेस अझै बढी चाहिने गर्छ। किनकि पैसा व्यवहारले आउँछ र व्यवहार चाहिँ विनम्रताबाट आउने गर्छ। र यो कुरा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ, किनकि पैसा चाहिँ तपाईँको सामानबाट आउँदैन, पैसा तपाईँको व्यवहारबाट आउने गर्छ र त्यो व्यवहार चाहिँ तपाईँको विनम्रताबाट चाहिँ बन्ने गर्छ। आजको यो प्रोग्राम र आजको यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को भिडियोसम्म हजुरहरूले चाहिँ पर्खेर बस्नुहोला र अर्को भिडियो पनि छिट्टै नै आउनेछ भन्दै आज म यो भिडियोबाट बिदा हुन्छु। हस्, नमस्ते।